हेलो सबैजनालाई, आज चाहिँ हामी हाइड्रो पावर इन्डेक्सको बारे आज थोरै स्टडी गर्छौँ। हाइड्रो पावरमा चाहिँ के हुँदैछ र हाइड्रो पावर अहिले कुनै एकदमै हटेस्ट इन्डेक्स बनेको छ, किनकि जति पनि हाइड्रो पावरको स्टकहरू छ एकदम बुम भइरहेको छ। अहिलेको लिडिङ सेक्टर नै हाइड्रो पावर रहेको छ र अलमोस्ट तपाईँको 60% 60देखि 70% भोल्युम नै हाइड्रो पावरबाट आएको देखिन्छ। र गएको दिनमा देख्न सक्नुहुन्छ जुन जेठ 29 गतेको क्यान्डलमा चाहिँ एउटा तपाईँको एउटा सेलिङ क्यान्डल बनेको छ र यसमा चाहिँ तपाईँको भोल्युम हेर्नुहुन्छ भने लगभग तपाईँको 8 अर्बको भोल्युम आएको छ। यो जुन नेप्सेमा 12 अर्बको भोल्युम आएकोमा तपाईँको 8 अर्ब नै तपाईँको हाइड्रो पावरको आएको छ। र हाइड्रो पावर अहिले कुन अवस्थामा छ र हाइड्रो पावर अहिले एकदमै बाइङ सेक्टर बाइङ पोजिसनमा छ कि एकदमै सेलिङ पोजिसनमा छ भनेर आज हामी यसको इनडेप्थ हेर्छौँ होइन। अब जुन यो हाम्रो अस्तिको क्यान्डल हेर्दाखेरि यो क्यान्डल चाहिँ एकदमै तपाईँको सेलिङ क्यान्डल देखिन्छ होइन। अब यही सेलिङ क्यान्डल, यो क्यान्डल चाहिँ अब तपाईँको सुटिङ स्टार जस्तो देखिएको छ र रिभर्स ह्यामर देखिएको छ र यतापट्टि चाहिँ तपाईँको सेलरहरूले चाहिँ एकदम मजाले चाहिँ पेलेको चाहिँ यहाँ देख्न सकिन्छ है, किनकि भोल्युम पनि देख्नुहुन्छ एकदमै यो चाहिँ एकदमै एउटा नराम्रो क्यान्डल पनि मानिन्छ होइन। एउटा तपाईँको ठ्याक्कै रेजिस्टेन्स जोनमा जुन यो पहिलाको यो रेजिस्टेन्स जोन छ र यो जुन यो तपाईँको रेजिस्टेन्स जोनमा नै आएर एउटा सेलिङ आएको छ होइन। अब भनेपछि यो एरियामा चाहिँ धेरै सेलरले चाहिँ सेल गरेको चाहिँ हामीले देख्न सक्छौँ। र अब एसएमसी को आधारमा हेर्ने हो भने चाहिँ तपाईँको यहाँनिर के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो जुन तपाईँको अनट्याप लिक्विडिटी भन्छ, किनकि होइन यहाँबाट चाहिँ एउटा रेजिस्टेन्स अनट्याप लिक्विडिटी, किनकि यहाँनिर धेरै सेलरहरू फसेको देखिन्छ र यसलाई हामीले अनट्याप लिक्विडिटी भन्छौँ। र यो एरियामा आएर चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि यो क्यान्डलको माथि इन्टरडेमा माथि गएको थियो र त्यसपछि चाहिँ के भयो भन्दाखेरि सेलरहरूले चाहिँ एकदम हेभी सेलिङ गरेर चाहिँ क्लोजिङ एकदम मुनि दिएको छ। यसको मतलब चाहिँ यहाँनिर रिटेलरहरू ट्र्याप भएको चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछिको तपाईँको एउटा क्यान्डल बनेको छ, यहाँ चाहिँ यो क्यान्डलको माथिको लिक्विडिटी लिएको छ होइन, लिक्विडिटी लिएर मुनि क्लोजिङ गरेको छ। यसको मतलब चाहिँ अब एउटा साइन अफ रिभर्सल हो कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र मार्केटले चाहिँ हाइड्रो चाहिँ अब चाहिँ केही दिन चाहिँ झर्न सक्छ है भन्ने चाहिँ हामीले यहाँबाट नै एनालाइसिस गर्न सक्छौँ है त, किनकि यहाँको माथिको बायरहरूलाई ट्र्याप गरेर तपाईँको लिक्विडिटी लिएर चाहिँ मार्केट चाहिँ अब एउटा रिभर्सल जोनमा चाहिँ तपाईँको रिभर्स हुने देखिन्छ होइन। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ तपाईँको फेयर भ्यालु ग्याप बनाउँदै चाहिँ मार्केट चाहिँ माथि गएको देखिन्छ होइन। एरियामा लिक्विडिटी लिएको छ भनेपछि हामीले यसलाई मात्र फेयर भ्यालु ग्याप मान्न मिल्यो, अथवा चाहिँ यहाँ पनि नआइकन चाहिँ मार्केट चाहिँ यो लास्ट रेड क्यान्डल जुन यो अर्डर ब्लक हुन्छ यो एरियामा चाहिँ एकचोटि फेरि आएर चाहिँ अनि यहाँबाट चाहिँ तपाईँको रिभर्स चाहिँ हुन सक्छ है त। जस्तै कि यहाँबाट माथि गयो, त्यसपछि यहाँसम्म आएर लिक्विडिटी लिएर अनि माथितिर जाने चाहिँ चान्सेस चाहिँ एकदम हाई हुन्छ है त। अहिलेलाई चाहिँ हाइड्रो एकदम किन्ने अवस्थामा छैन होइन, अथवा यदि तपाईँको सिस्टममा स्ट्राटेजीमा आयो मात्र चाहिँ तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ, नत्र चाहिँ हाइड्रो एकदम बाइङ जोनमा चाहिँ छैन, यो सप्लाई जोनबाट फर्किन खोजेको चाहिँ देखिन्छ है। त्यसैले हाइड्रो अलिकति रिस्की भइसक्यो, हाइड्रोमा चाहिँ नछिर्दा एकदम बेस्ट हुन्छ। र त्यसै गरी अब हामी स्टक वाइज हेर्छौँ, एकचोटि एसएचपिसीको हेरौँ। ल, एसएचपिसीको हेर्दाखेरि एकदम यो टपमा पुगिसक्यो, रेजिस्टेन्स जोनमा छ र अब क्यान्डलले माथि यसको माथि क्लोजिङ गर्न सकेन भनेपछि फेरि के लग्यो भन्दाखेरि यसको टपको लिक्विडिटी लग्यो है। अब आउने क्यान्डलले यदि यसको माथि क्लोजिङ दिन्छ भने यो ब्रेकआउट मानिन्छ होइन। यदि यो क्यान्डलको मुनि यदि क्लोजिङ दिन्छ भने अब चाहिँ मार्केट चाहिँ एकचोटि यहाँबाट रिभर्स हुन्छ भन्ने चाहिँ हामीले मान्न सक्छौँ र त्यसपछि चाहिँ अनि बल्ल एउटा कन्टिन्यू गर्छ कि भन्ने हामीले हेर्न सक्छौँ। भनेपछि अब यो बाइङ एरियामा छैन होइन, यो रेजिस्टेन्स एरियामा छ, प्लस 50 दिनको मुभिङ एभरेजभन्दा पनि टाढा भइसक्यो। यो एरिया तपाईँको बाइङ एरिया हुन्थ्यो भने यो एरिया तपाईँको टेक प्रफिट एरिया हुन्थ्यो। अब क्यान्डल अलिक नराम्रो बनिसक्यो भनेपछि अब नेक्स्ट क्यान्डलले डिसाइड गर्छ कि अब यो माथि जान्छ कि तल नै जान्छ भनेर। अब हामीले एकचोटि यो यतापट्टि यहाँनिर इनएफिसियन्सी क्रिएट भएको छ, फेयर भ्यालु ग्याप छ, त्यसपछि फेरि यहाँ पनि अर्को ग्याप बनाएको छ होइन। अब यो ग्यापलाई चाहिँ एकचोटि फिल गर्न आउँछ कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ है त। सो एसएचपिसी पनि यो चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ, तर अहिले चाहिँ किन्नलाई चाहिँ एकदम हतार नगर्नु होला। यसको ओभरअल ट्रेन्ड हेर्ने हो भने चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर चाहिँ स्ट्रक्चर चाहिँ ब्रेक गरेको छ होइन। ल यसको ट्रेन्ड हेरौँ न, यसको यो यतापट्टि के हेरेको छ भन्दाखेरि ब्रेक दिएको छ भनेपछि अब यसलाई चाहिँ ठुलो टाइम फ्रेममा हेर्नु पर्दाखेरि ओके, ठुलो टाइम फ्रेममा त यो त लिक्विडिटी लग्यो। 3 दिनको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ तपाईँको यहाँ यो रेजिस्टेन्सलाई हेर्नु माथि क्लोज दिन सकेन, त्यसपछि मार्केट के भयो, लिक्विडिटी लिएर तल झऱ्यो होइन। त्यसपछि के गर्यो भन्दाखेरि मार्केट अर्को यहाँबाट चाहिँ रिभर्स भइदियो। अब यतापट्टि यो ग्याप हो, ठ्याक्कै यहाँनिर इनएफिसियन्सी क्रिएट भयो हैन, यहाँबाट रिभर्स भएको चाहिँ देखिन्छ। अरू ओभरअल स्ट्रक्चर चाहिँ तपाईँको के छ भन्दाखेरि एसएचपिसीको ओभरअल स्ट्रक्चर बुलिस छ। ठुलो टाइम फ्रेममा हेर्दाखेरि ओभरअल स्ट्रक्चर चाहिँ बुलिस देखिन्छ है। जस्तै यहाँ दियो, ब्रेक दियो, यहाँ पनि ब्रेक अफ स्ट्रक्चर दियो, फेरि यहाँ पनि स्ट्रक्चर दियो भनेपछि यो यसको चान्सेस चाहिँ एकदम हाई छ, यो बुलिस स्ट्रक्चरमै छ है। अब तर यहाँनिर चाहिँ अलिकति सेलिङ आउन सक्छ है यहाँ भन्ने मात्र हो। अब त्यसपछि जाउँ युपिसिएलमा। ओके, युपिसिएलको ओभरअल चार्ट हेर्दाखेरि नै ठ्याक्कै तपाईँको युपिसिएलको हेर्नुहुन्छ भने यो ब्रेक दियो, यसको माथि क्लोजिङ दिन सकेन, यहाँनिर आएर क्लोजिङ दियो हैन, मुनिपट्टि ब्रेक दियो, यहाँनिर क्यारेक्टर चेन्ज भयो, मार्केटले यो डाउन साइडबाट मार्केट साइडवेज बस्यो। अब यसले क्यारेक्टर सिफ्ट गर्यो, अर्को हाई बनायो, फेरि ब्रेक दियो। अब यो किन्ने एरियामा चाहिँ छैन है। अब यसको एकदम माथि बढिसक्यो यो एरिया 0.618 मा एउटा रेड क्यान्डल छ, यानि कि हाम्रो अर्डर ब्लक यो एरिया हुन्छ। अब यो एरियामा चाहिँ जस्तै यस्तो गयो, अन्त यस्तो गयो, यस्तो गयो, यस्तो गयो र यहाँनिर चाहिँ लिक्विडिटी लिएर चाहिँ मार्केट यसरी चाहिँ जान सकिन्छ है। अब यो पनि एउटा अजम्सन चाहिँ हामीले गर्न मिल्यो, तर यो एकदम टपमा पुगिसक्यो, यो रिट्रेसमेन्टमा अलिक कुर्नुपर्छ। अब त्यसपछि यसको नेक्स्ट टार्गेट चाहिँ तपाईँको यो एरियामा हुनसक्छ 580 तिर। एनजिपिएल, ल एनजिपिएलको ओभरअल ट्रेन्ड हेरौँ हामी। स्ट्रक्चर म्यापिङ गर्दाखेरि चाहिँ ओके, यहाँ मुनितिर सरी है, यसको यहाँ ब्रेक दियो, यहाँ फेरि ब्रेक दियो, फेरि ब्रेक दियो, यहाँ ब्रेक दियो, यहाँ क्यारेक्टर सिफ्ट भयो हैन। भनेपछि तपाईँको यो लो एकदम स्ट्रङ भयो, मार्केट के भयो, मार्केटले चेन्ज यहाँ क्यारेक्टर सिफ्ट गर्यो भनेपछि मार्केटले अब कन्सटेन्टली तपाईँको ब्रेक गर्यो। अब माथितिर ब्रेक अफ स्ट्रक्चर दिँदै गइरहेछ है। यो पनि स्ट्रक्चरमा यहाँ ब्रेक दियो है। त्यसपछि के गर्यो भन्दा यहाँ इन्ड्युसमेन्ट लग्यो, लिक्विडिटी लग्यो, इन्ड्युसमेन्ट भयो, तर यो लो स्ट्रङ हुन्छ। यदि यो लोलाई नै ब्रेक गरेको भए चाहिँ मुनितिर जान्छ भन्ने हामीले मान्न सक्थ्यौँ, किनकि यसले लिक्विडिटी जस्ट एउटा लिक्विडिटी ग्र्याब भयो, त्यसपछि मार्केटले फेरि आफ्नै ट्रेन्डलाई कन्टिन्यू गर्यो हैन। अब मार्केट त ठुलो र्याली दिइसक्यो है। अब यहाँ अर्को ब्रेक अफ स्ट्रक्चर कुर्नु पर्यो। यदि यो ब्रेक दिन्छ भने जस्तै कि यो यसरी यसरी ब्रेक दिन्छ भने हामीले रिट्रेसमेन्टमा चाहिँ लिएर त्यसपछि मार्केट अझै माथि जान सक्छ है, तर यो धेरै नै बढिसक्यो। यदि छ भने प्रफिट बुक गर्दा बेस्ट हुन्छ। अनि हाम्रो यो स्टप लस चाहिँ यो हुन्छ, यसको लोमा स्टप लस हुन्छ है। यतातिर आयो भने अझ यो मुनि आयो भने चाहिँ अब यो स्टप लस यता हुन्छ होइन, यतापट्टि आएर फर्क्यो भने चाहिँ चान्सेस कि यसको टार्गेट अझै जान सक्छ। ओभरअल चाहिँ ट्रेन्ड एकदम बुलिस स्ट्रक्चरै छ। जिपिएल पछि राधीको स्टक, ओ राधी त एकदम, राधी पनि ट्रेन्ड चेन्ज भइसक्यो। यसको ओभरअल ब्रेक दियो, यहाँ ब्रेक दियो, लिक्विडिटी लग्यो, लिक्विडिटी लगेपछि ओभरअल हाम्रो यो हाई हुन्छ, यो सबै इन्टरनल भयो। यहाँनिर चाहिँ ब्रेक दियो, त्यसपछि मार्केटले चाहिँ फेरि क्यारेक्टरमा चेन्ज, सरी ब्रेक अफ स्ट्रक्चर दिँदै गइरहेछ। अब राधी एकदम रिस्की भइसक्यो, यो त ओभर बढिसक्यो है। अब यसमा तपाईँसँग छ भने प्रफिट बुक गर्दा बेस्ट, तर अब होइन, अब यसमा पनि तपाईँलाई इन्ट्री लिन मन छ भने तपाईँले अब यहाँ हेर्दै जानु पर्यो। जस्तै कि अब यो स्ट्रक्चर ब्रेक भयो, यो स्ट्रक्चर ब्रेक भयो, अब तपाईँले हेर्नुपर्ने हुन्छ कि अर्डर ब्लक एरिया, जस्तै यो red candle order block area भयो, त्यसपछि यो रेड क्यान्डल पनि अर्डर ब्लक एरिया भयो। अब मार्केट चाहिँ यसरी गयो, यहाँ गयो, यहाँ गयो, फेरि स्ट्रक्चर ब्रेक गर्दै गयो। अब यो हाईबाट अब यहाँबाट फर्किन्छ कि अब यहाँबाट फर्किन्छ, त्यो एउटा म्यानिपुलेसन चाहिँ गर्छ नै गर्छ चाहिँ भन्ने चाहिँ लाग्छ। किनकि यो यस्तो तपाईँको यो एकै नासमा बढिरहेछ क्या, यहाँनिर प्यानिक सेल गराउन सक्छ है स्मार्ट मनीले। अब जस्तै यो अर्डर ब्लकमा आएर यहाँनिर म्यानिपुलेसन गरेर चाहिँ अनि त्यसपछि बल्ल चाहिँ ट्रेन्ड कन्टिन्यू गर्न सक्छ है। अब यो एकाएक लगालग बढिरहेछ, त्यसैले एउटा म्यानिपुलेसन, एउटा प्यानिक सेलिङ चाहिँ गराउन सक्छ रातिमा। सो प्लिज सेफ भएर खेल्नु होला, यस्तो बढेको स्टकमा चाहिँ नछिर्दा नै राम्रो। सेलको हेर्नुपर्दा सेल पनि ओभरअल तपाईँको बुलिस स्ट्रक्चरमै छ है, एकदम राम्रो छ सेल पनि। जस्तै तपाईँको यो एउटा हाम्रो ब्रेक थियो होइन, जस्तै अब यहीँबाट हेर्नु न, मुनितिर ब्रेक दिँदै गइरहेको थियो, ब्रेक दिँदै गइरहेको थियो, 81, अब यो ब्रेक भयो, यतापट्टि यहाँ लिक्विडिटी लग्यो, त्यसपछि मार्केट अब अपसाइडमा सिफ्ट भयो है, मार्केट चाहिँ अपसाइडमा सिफ्ट भयो। अथवा यो लोबाट पनि यहाँ पनि लगाएको छ है लिक्विडिटी, लिक्विडिटी लग्यो, माथितिर ब्रेक दियो भनेपछि अब मार्केटको सर्ट टर्म टार्गेट चाहिँ यो एरिया हुन्छ, लङ टर्म टार्गेट चाहिँ ठ्याक्कै यसको हाईको यो रेजिस्टेन्स, लङ टर्म टार्गेटलाई चाहिँ यसको रेजिस्टेन्स चाहिँ यहाँनिर चाहिँ हुनसक्छ 380 तिर। त्यसपछि हेरौँ एसपिडिएलको चार्ट हेर्दाखेरि एसपिडिएल पनि अलमोस्ट तपाईँको एसपिडिएल पनि यसको हेरौँ ट्रेन्ड, यसको स्ट्रक्चर ब्रेक भयो, स्ट्रक्चर ब्रेक भयो, फेरि स्ट्रक्चर ब्रेक भयो भनेपछि यो लो स्ट्रङ हुन्थ्यो। अब यहाँ के गर्यो, यो लो, यो लो भट्कायो। अब मार्केटले के गर्यो भन्दाखेरि डाउन साइडतिर ब्रेक दिँदै क्यारेक्टर नेगेटिभ भयो, हाम्रो ट्रेन्ड नेगेटिभ भयो। यो लोलाई फेरि भत्काइदिइसक्यो। अब यहाँ आफ्नो लोलाई नभत्काई आफ्नै हाईलाई ब्रेक गर्यो भनेपछि क्यारेक्टरमा चेन्ज आयो।
मार्केट सिफ्ट भयो यताबाट, यहाँबाट लिक्विडिटी लग्यो, ब्रेक ब्रेक, ओके पोजिटिभमा। ओ एसपिडिएल एकदम राम्रो रहेछ ल, ठ्याक्क नेगेटिभ मार्केट थियो, चेन्ज अफ क्यारेक्टर भयो, पोजिटिभतिर फर्कियो हैन, यो सबै इन्टरनल भयो। फेरि अर्को स्ट्रक्चर ब्रेक गर्यो भनेपछि अर्डर ब्लक हाम्रो यतातिर हुने भयो। अब मार्केटले चाहिँ इन केस फ्युचरमा चाहिँ यसो गयो, यसो गर्यो, यसरी यसरी चाहिँ जान सक्छ है भन्ने हो। अब एसपिडिएल पछि आरएफपिएल, ओके ओके, यो त एकदम हाइली अपरेटेड स्टक भइहाल्यो। तपाईँको आरएफपिएल त एकदम अब यसको चान्सै छैन यो 1600 जाने भन्ने, यहीँबाट थाहा हुन्छ नि यो यसले अब के गर्यो भनेर। स्विङलाई ब्रेक गर्दै मुनितिर गइरहेछ है, ए मुनितिर गइरहेछ, पनि ब्रेक दियो, यहाँ पनि ब्रेक दियो। अब यहाँ के गर्यो भन्दाखेरि ब्रेक चाहिँ दियो, तपाईँको एउटा यस्तो डबल डबल प्याटर्न जस्तै बन्यो होइन, जस्तै तपाईँको यहाँ गयो, माथि गयो, यहाँ गयो, यहाँ गयो, आफ्नै हाइलाई गर्यो। तर क्यारेक्टर सिफ्ट हुनलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँको यो एउटा स्विङ भयो है, यो एउटा स्विङ भयो। अब यसलाई ब्रेक गर्नुपर्छ नि त, यो हाई भयो। अब यहीँनिर तपाईँको के भयो भन्दाखेरि सिलिङ आइदिइसक्यो। अब यो एरियामा रेड क्यान्डल बनिसक्यो भनेपछि अब रिभर्सल हुन चान्सेस एकदम हाई हुन्छ, किनकि यो एरिया अर्डर ब्लक हो नि त, यहाँनिर सेलिङ, किनकि ओभरअल डाउन ट्रेन्डमा छ, हामी पोजिटिभ आएको छैनौँ। अब यसलाई ब्रेक गर्यो, यो एरियालाई ब्रेक गर्यो भने चाहिँ अब माथि जाने चान्सेस हाई हुन्छ। अब यो एरियालाई ब्रेक गरेन भनेपछि मार्केट अझै तल जान्छ भन्ने चाहिँ हामीले मान्न सक्छौँ। सर यो रह्यो हाइड्रो पावरको एनालिसिस है। तपाईँले अब के बुझ्नुहुन्छ, तपाईँले हाइड्रोमा चाहिँ अलिकति सेफ छैन भन्छु म चाहिँ। अब इन्डेक्सले नै हेर्नु न, यहाँनिर लिक्विडिटी के भन्छ, इन्डेक्सले नै यहाँनिर लिक्विडिटी लगिसक्यो, सरी तपाईँको इन्डेक्सले यहाँ माथिको लिक्विडिटी लग्यो, ब्रेकआउट दिन सकेन, अब पुल ब्याक करेक्सन आउँछ अब भन्ने चाहिँ हो। अब अबको हप्ताहरू चाहिँ सायद हाइड्रो अलि झर्न सक्छ है त। सो यदि भिडियोस राम्रो लाग्यो भने प्लिज लाइक र कमेन्ट पनि गरिदिनु होला। Thank you.